अब तपाईँले युट्युबबाट यति धेरै पैसा कमाउन सक्नुहुन्छ हैन। तपाईसँग जे कला छ त्यो कला चाहिँ देखाउनुहोस् अडियन्सको सामु हैन। तपाईँले यति धेरै सुतीसुती पैसा कमाउन सक्नुहुन्छ कि तपाईँले त्यति धेरै कामै गर्नु पर्दैन। मान्छे कोठा बन्द कोठाभित्र बसेर मान्छेले पैसा कमाउँदैछ हैन। तपाईँहरूसँग भएको त्यो कलालाई चाहिँ किन लुकाएर राख्नुहुन्छ कि? यदि तपाईँहरू हैन टिकटकमा फलोवर्सहरू टन्नै छ, भ्युजहरू टन्नै गएको छ भनेदेखि तपाईँले युट्युब च्यानल खोल्न सक्नुहुन्छ हैन। युट्युबमा यति धेरै पैसा छ, यति धेरै पैसा छ। टिकटकमा त गिफ्ट दियो भने मात्रै पैसा पाउँछ हैन, नत्र भने चाहिँ पैसा पाउँदैन टिकटकमा। टिकटक मोनिटाइज चाहिँ हुन्छ तर नेपालमा छैन, त्यो बाहिर कन्ट्रीतिर होला, युरोपतिर होला, तर नेपालमा त्यो एलिजिबल छैन, किनभने त्यो अहिले एलिजिबल दिएको छैन, मोनिटाइज दिएको छैन है। तपाईँहरूसँग यति छ भने टक्क लगाएर गर्नुहोस् कि मजाले पैसा कमाउन सक्नुहुन्छ। किनभने हैन अहिलेको समय भनेको चाहिँ धेरै सोसल मिडिया हो कि, सोसल मिडिया भनेको सबभन्दा टप हाईमा पर्छ कि मान्छेले सुतीसुती कमाउँदैछ कि पैसा, बन्द कोठाभित्र बसेर पैसा कमाउँदैछ। तपाईँहरूसँग यदि कला छ भने हैन पैसा कमाउन सक्नुहुन्छ कि। म त एउटा यस्तो नर्मल व्यक्ति भएर त मजाले जङ्गलतिर आएर भिडियो बनाउँदैछ हैन, किनभने यहाँतिर चाहिँ एकदम सुनसान हुन्छ कि अरू ठाउँमा उता गयो भने त केटाहरू ए हल्ला गर्ने, कोही के गर्ने, यताउता हुन्छ नि त। त्यही भएर म चाहिँ आनन्दले यता हावा चलिरहेको छ, मस्तले भिडियो बनायो बस्यो हैन। अब मेरो सोचाइ भनेको नि मेरो नि त्यही हो, युट्युबबाट पैसा कमाउने हो कि सिधै। अब एकैचोटि नहोला, बिस्तारै बिस्तारै त हुन्छ नि, जे कुरा नि बिस्तारै गऱ्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ हुन्छ जस्तो लाग्छ कि। त्यही भएर चाहिँ मैले कति धेरै मान्छेको भिडियो हेरेर हुन्छ कि। तपाईँलाई थाहा छ राजकुमार थापा मगर भनेको चाहिँ भ्लगर हो, त्यो नेपालको नम्बर 2 तिर पर्छ होला हैन। त्यसले म्याक्सिमम् महिनाको कति जति कमाउँछ भन्दाखेरि लगभग महिनाको 4 देखि 5 लाख त्यसले कमाउँछ कि नर्मली युट्युबबाट नै कमाउँछ, मात्र युट्युबबाट है। अरू त फेसबुकबाटको त्यो त कुरै नगर्नु, फेसबुकको कहाँ हो, इन्स्टाग्रामको कहाँ हो हैन। त्यही भएर मैले भन्दैछु तपाईँहरूलाई युट्युबबाट चाहिँ मजाले हुन्छ, लाइफ टाइमको लागि पैसा आउँछ कि त्यहाँबाट चाहिँ त्यो ग्रो हुन सक्यो भने चाहिँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पनि सानो सानो भिडियो बनाएर यसरी नै अपलोड गर्न सक्नुहुन्छ हैन। त्यसपछि मजाले पैसा कमाउनु होला भन्न चाहन्छु। तपाईँसँग भएको कलाहरूलाई बाहिर निकाल्नुहोस् कि युट्युबमा देखाउनुहोस्, टिकटकमा देखाउनुहोस्, फेसबुकमा देखाउनुहोस्। अहिले सबैतिर नै पैसा छ कि। मलाई चाहिँ मनपर्ने भनेको चाहिँ दुईवटा हो, एउटा फेसबुक भइगयो, एउटा युट्युब भइगयो। यो युट्युबमा पनि तपाईँहरूको लागि यस्तै यस्तै भिडियोहरू बनाउँछु म हैन। जे होस् हामी सिकौँ न। तपाईँहरू यदि मेरो यो च्यानलमा पनि नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस् हैन, सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। म पनि तपाईँहरूलाई फलो ब्याक दिन्छु क्या, यो पनि हुन्छ। त्यो ऊ हुन्छ नि सब्सक्राइबरहरू पनि ब्याक दिन मिल्छ क्या, सब्सक्राइब ब्याक दिने हैन, एकअर्कालाई सपोर्ट गर्ने, बिस्तारै अगाडि बढ्ने हो कि। तपाईँ हामी चाहिँ ए जहिले पनि अर्काको भिडियोमा गएको छ, कमेन्टमा गएको छ, मलाई सपोर्ट गर्नु, मलाई सपोर्ट गर्नु हैन, सबै मिलेर सपोर्ट गरौँ भन्ने चाहिँ हुन्छ। तर वास्तवमा सपोर्ट कसैले एउटा सपोर्ट गर्दैन कि। त्यही भएर सबैजनाले सपोर्ट गरौँ भन्न चाहन्छु हैन। तपाईँले मेरो भिडियोलाई फुल हेरिदिनु, म तपाईँको भिडियोलाई फुल हेर्नेछु, लाइक कमेन्टहरू गरिदिनुहोस्, म पनि गर्छु। यसरी बिस्तारै बिस्तारै सबै मिलेर हामी एउटा यस्तै सानो सानो क्रिएटरहरू चाहिँ एउटै मिलेर चाहिँ अगाडि बढौँ भन्ने कुरा हो क्या मेरो चाहिँ वास्तवमा। अनि त्यसपछि हामीले पनि अलिअलि इन्कम गर्न सकिन्छ हैन, वाच टाइमहरू पुरा हुन्छ, सब्सक्राइबरहरू पुरा हुन्छ, 1000 सब्सक्राइबर चाहिन्छ, 4000 घन्टा वाच टाइम चाहिन्छ यो लङ भिडियोको लागि हैन। त्यही भएर चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ मजाले ग्रो गरौँ भन्ने कुरा हो है। सबैजना मिलौँ, सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।